चुपचाप कश्मीरमा बनेको विश्वकै अग्लो रेल्वे पुल, जहाँ मोदी सरकारको चमत्कार र यो पुलको इतिहास यस्तो रहेको छ। भारतले 46,000 करोड भारतीय रुपैयाँमा लगानी गरेर जम्मू कश्मीरको चिनाब नदीमा विश्वकै अग्लो रेल्वे पुल बनाएको छ, जो सतहबाट उचाइका हिसाबले आइफेल टावर भन्दा पनि अग्लो मानिन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत जुन 6 तारिकका दिन उक्त पुलको उद्घाटन गरेका थिए। यो पुल बन्दै गर्दा त्यति चर्चा भएन जति अहिले भइरहेको छ, जुन चमत्कार भारतीय मोदी सरकारको जादुमय विकासको काम हो। यो कामले अहिलेको समयमा विश्व जगतमा चर्चा पाइरहेको छ, जुन पुल अहिले विश्वकै अग्लो पुलको रूपमा परिचित छ। यो पुलभन्दा अग्लो पुल अहिले विश्वको कुनै देशमा छैन। यसकारण पनि यो पुलको चर्चा निकै छ र यो पुलको कारण भारत देश पनि निकै चर्चामा रहेको छ। चेनाब रेल्वे पुल भारतीय केन्द्र शासित प्रदेश जम्मू र कश्मीरको रियासी जिल्लामा रहेको चेनाब नदीमाथिको रेल्वे पुल हो। यो नदीको घाटीमा 1315 मिटर 4314 फिट फैलिएको स्टिल र कंक्रिट पुल हो। संरचनामा 530 मिटर 1740 फिट लामो र 785 मिटर 2575 फिट लामो डेक आर्च पुल रहेको छ। नदीको किनारबाट 369 मिटर 1178 फिटको डेक उचाइ भएको यो आर्च ब्रिज विश्वको सबैभन्दा अग्लो रेल पुल र आर्च ब्रिज हो। यो पुल जम्मू बारामुल्ला लाइनमा कौरी र बक्कल रेल स्टेसनहरूबीच अवस्थित छ। जम्मू बारामुल्ला रेलवे परियोजना 1983मा शिलान्याससँगै सुरु भएको थियो, तर कोष विनियोजनपछि 1990को दशकमा मध्यतिर मात्र निर्माण सुरु भयो। परियोजना चरणबद्ध रूपमा अगाडि बढ्यो। जम्मू उधमपुर खण्ड अप्रिल 2005मा खोलियो र उधमपुर कटरा खण्ड जुलाई 2014मा खोलिएको थियो। 2008देखि 2013को बीचमा सम्पन्न भएको बारामुल्ला बनिहाल खण्डसँग जोड्ने श्रीनगरभन्दा बाहिरी विस्तार गर्ने लाइन सेट गरिएको थियो। सुरुवातदेखि अन्त्यसम्म 9.46 बिलियन अमेरिकी डलर 180 मिलियनको लागतमा निर्माण गरिएको थियो। यो परियोजना भारतीय रेलवेको कोंकण रेलवे निगमले निरीक्षण गरेको थियो। निर्माण कार्य 2017मा सुरु भएको थियो र आधार समर्थनहरू नोभेम्बर 2017मा सम्पन्न भएको थियो। अप्रिल 2021सम्ममा आर्च निर्माण गरिएको थियो। पुलको अगस्त 2022मा पूर्ण रूपमा सम्पन्न भएको हो र पहिलो परीक्षण जुन 2024मा गरिएको थियो। 6 जुन 2025मा रेल यातायातको लागि पुलको उद्घाटन पनि गरिएको थियो। 1970 दशकको अन्त्यतिर भारत सरकारले जम्मूलाई कश्मीर उपत्यकासँग जोड्ने रेलवे लाइन स्थापना गर्ने योजना बनायो। यो लाइनले कश्मीरलाई बाँकी भारतीय रेलवे नेटवर्कसँग जोड्नेछ र यस क्षेत्रको आर्थिक गतिविधिमा सहयोग गर्नेछ। यसले वर्षभरि कश्मीरसँगको रणनीति लिङ्कको रूपमा पनि काम गर्नेछ, किनभने जाडोमा हिमपातले सडक प्राय काटिन्छ। यद्यपि परियोजनाको लागि शिलान्यास 1983मा गरिएको थियो, तर निर्माण कार्य 1990को दशक मध्यतिर मात्र सुरु भएको थियो। जम्मू उधमपुर खण्ड अप्रिल 2005मा खोलिएको थियो। त्यसपछि 2008देखि 2013सम्ममा चरणबद्ध रूपमा कश्मीरको बारामुल्ला र बनिहाल बीच रेलवे लाइन स्थापना गरिएको हो। योजनाबद्ध जम्मू बारामुल्ला लाइन श्रीनगरभन्दा बाहिर नयाँ लाइनमा जोडिनेछ। उधमपुर र कटरा बीचको खण्ड जुलाई 2014मा यातायातको लागि खोलिएको थियो। यसैबीच 1997मा उपत्यकाको उधमपुरदेखि श्रीनगरसम्म रेलवे लाइन विस्तार गर्ने सम्भाव्यता अध्ययन गर्न एक सर्वेक्षण गरिएको थियो। यो लाइन हिमालयको पीर पञ्जाल श्रृङ्खलाबाट गुज्रिनु पर्ने थियो, जसको लागि धेरै सुरुङ र पुलहरू आवश्यक पर्थ्यो। कटरा र श्रीनगर बीचको लाइनले चेनाब नदीले बनेको गहिरो खाँच पार गर्नु आवश्यक थियो। कटराबाट लगभग 23 किलोमिटर 14 माइल उत्तरमा रहेको कौरी र बक्कल बीच नदी पार गर्न उच्च उचाइको रेल पुललाई स्वीकृति गरिएको थियो। फेब्रुअरी 2023मा पुलमा रेलवे ट्र्याक बिछ्याउने काम सुरु भयो र यसमा एउटै रेलवे ट्र्याक थियो। रेल यातायात सुरु गर्ने प्रारम्भिक लक्ष्य जनवरी 2024मा रहेको थियो। सम्पूर्ण लाइनमा पूर्ण स्तरीय परीक्षण रनहरू 2024मा मात्र सुरु भयो र अपेक्षित उद्घाटन मिति 2024को अन्त्यमा धकेलियो। पुल सुरुमा अप्रिल 2025मा नियमित रेलवे यातायातको लागि खोल्ने योजना थियो, तर प्रतिकूल मौसमका कारण पछि स्थगित गरिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत 6 जुन 2025मा जम्मूलाई कश्मीर उपत्यकासँग जोड्ने रेल सेवाहरू सुरु गरेपछि पुललाई नियमित रेल यातायातको लागि खोलेका थिए। तपाईलाई भारतको यो जादुमय विकास कस्तो लाग्यो? यो पुलको इतिहास हेर्दा भारत विकास र भारतीय यस्ता विकासमुखी जनप्रतिनिधिहरूबाट नेपालले के पाठ सिक्नुपर्छ होला? आफ्नो विचार लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी।
धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।